हाई छोरी, उरु छोरी, के गर्नु हुँदैछ? के गर्नु हुँदैछ? मलाई चिनेन रहेछ। उरु छोरी। हेलो एभ्रिवान, सबैजनालाई है मेरो भ्लगमा welcome गर्दै आज भने चाहिँ म चाहिँ है हाम्रो जुन चाहिँ सत्सङ्ग भवन, हाम्रो सम्प्रदाय कबीर सम्प्रदायको एउटा सत्सङ्ग भवन, जहाँ चाहिँ हामीले अब पूजाहरू गर्ने, अब पूजापाठ भजन कीर्तन गर्ने एउटा हाम्रो भवन थियो। त्यो निर्माण चाहिँ अब विगत एक महिनादेखि चाहिँ अब निरन्तर रूपमा चलिरहेको गरिरहेको छ है। त्यसमा चाहिँ अब अहिले सोसियल भइरहेको छ है। त मेरो व्यस्तताले गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँनिर एटेन्ड हुनु पाएको थिइनँ। अब कोही बेला त्यस्तै हुन्छ, पाएको थिइनँ। र आज चाहिँ म त्यहाँ सत्सङ्ग भवनमा सोसियल गर्नुको लागि जाँदैछु हो, जाँदैछु। अब तपाईँहरूलाई पनि देखाउँछु है। हाम्रो दाजुभाइहरूले एक महिनादेखि नै अब सोसियल गरिरहेको छ। दिनभरि व्यस्तता त कसको हुँदैन र, सबैको हुन्छ है। तर व्यस्तता दिनभरि अरू ठाउँ काम गरेर भए पनि है, 4 बजीदेखि उता चाहिँ सत्सङ्ग भवनलाई फेरि सत्सङ्ग भवनको निम्ति 4 बजीदेखि उता चाहिँ छुट्याएको छ। अब दाजुभाइहरू 10 बजीसम्म, रातिको 10 बजीसम्म पनि काम गर्छ है। आज चाहिँ म पनि कति बजीसम्म हुन्छ है, सघाउने मुड बनाएको छु है। अन्त आजको मेरो गेटअप चाहिँ यस्तो छ है। अन्त यो चाहिँ हो हाम्रो बाटो हो, यो देख्दै गरेको चाहिँ हाम्रो बाटो हो। रोडको अब रोड पनि भइरहेको छ है। अन्त यहाँबाट चाहिँ तल देख्दै गरेको बाटो चाहिँ फेरि छ है। यो रोड तपाईँहरूलाई देखाउँछु म है। यस्तो छ, एकदम सरसफाइ गरेर चाहिँ एकदमै दामी भएको छ है। काम चाहिँ सुरु भइरहेको जस्तो लाग्यो हो। अब गएर चाहिँ फेरि काम चालु गर्नुपर्छ हो। अन्त म बिचमा तपाईँहरूलाई देखाउने छु ल। काम चाहिँ चालु भइरहेको रहेछ है। 4 बजीको समय दिएको थियो है, तर यताउता गर्दाखेरि अब अलिकति ढिलै भयो म चाहिँ हो। र आज अरू काम त थिएन, थिन त गर्नु त है, तर अलिक बिसन्चो भएकोले गर्दाखेरि चाहिँ एकछिन रेस्ट गरेर चाहिँ फ्रेस भएर चाहिँ म फेरि आएको हो। यहाँदेखि उताको बाटो चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो बाटो भयो, हाम्रो चाहिँ अर्ग्यानिक बाटो हो। यतापट्टि चाहिँ अलकत्रा भएको बाटो छ है। यहाँबाट ओह्रालो गयो भने चाहिँ अब रेली पुग्छ है। र यो यसरी चाहिँ अब 14 माइल कालिम्पोङ अलगडा छ है। काम चाहिँ भइरहेको रहेछ हौ। अब यो सुरु, यो चाहिँ हो हाम्रो मन्दिर है। आज चाहिँ यहाँ नयाँ नयाँ अनुहारहरू देखा परिएछ हो। यसमा चाहिँ म पनि नयाँ हो। यहाँ काम सुरु भइसकेको छ है। निकै भोइस मेसेजले काम गरे जस्तो लाग्यो। आज चाहिँ म पनि आइपुगेको हो फर्स्ट टाइम।
के हो भनेर कि सायद पदमको तिलक सायद भन्छ हो।
यस्तो छ है। होइन, मैले नाम सारेँ हो भनेर भन्नुभएको थियो नि।
पदमको तिलक सायद त मै हो भनेर चाहिँ कुदेको।
ए यो यहाँ काम चाहिँ चालु भइरहेछ है।
नभ्याएर त्यो उयोहरू पनि हेराइ हुँदैन।
यता अब बोक्नेपट्टि लाग्नुपर्छ होला हो। यहाँ रहेछ फेरि अब।
रोप्दैछ पो त अन्त।
विवेक भाइ पनि फर्स्ट टाइम होला, आजै जस्तो लाग्यो।
होइन, तपाईँलाई चाहिँ आज देखेको मैले।
हो र?
तपाईँलाई चाहिँ आज।
मलाई चाहिँ फर्स्ट टाइम देखेको।
म आउने नि, हिजो पनि आउनु भनेको है, ऊ भाइले क्यान्सल गर्यो। हेर ऊ भाइ अब बिहारबाट आएर यहाँ सघाइरहेको छ अन्त।
पानी पर्दाखेरि आउनु खोज्छ अन्त दाजु साथीहरू पानी।
अस्ति पनि यो सर्टिङ बनाउनै टाइम चाहिँ खाएको।
हुन्छ ल, अहिले लाउँदै टिप्दै उयो गर्नुहोस्।
4 ब्याग सिमेन्टको माल तयार भइसकेको छ है, एकदम।
टुबु कहाँ गयो आज?
मजाले पाकिसक्यो है माल चाहिँ, अब लाउनु मात्रै बाँकी छ।
खानु मात्रै रह्यो। अब डङसङ हामी पस्किन्छ।
ल, एउटा पोस्ट चाहिँ सकिसकेको छ हो, अर्को पोस्ट रेडी हुँदैछ है। त्यसको बादमा फेरि यहाँनिर अर्को पोस्ट पनि छ। आजको लागि चाहिँ तिनवटा पोस्ट। यो चाहिँ बैदार, बैदार के छ? ओ बैदार।
हजुर।
यहाँको लाइन काट्नु पऱ्यो, पुग्दैन।
केले तास्नु? खै केले तास्नु? खै खुकुरी? खुकुरी नै छैन हौ।
ल, यो दुईवटा पोस्ट पनि सकिसकेको छ हो। अब यहाँ अर्को पोस्टको लागि फेरि रेडी हुँदैछ है।
अब म यहाँ थाकिरहेको छु।
अझै एक होइन बोल।
पल्लोमा लैजाउँ न, काम गर्दै गर्छ नि।
अब चाहिँ यो पोस्ट रह्यो है। यो पोस्ट ठोकठाक गर्दाखेरि यता माल पनि रेडी भइसक्छ है। यहाँ हेर, दिनभरि खटेर पनि बेलुका यसरी खटिरहेछ। फादरको त दिउँसो खटाइ भएन होला नि त।
सुताइ।
सुताइ, सुताइ हो। यहाँ हेर, बैदार, बैदार।
हाम्रो बैदारको हो अहिले यो।
बैदार हो।
एकले पुग्दैन होला।
एकले पुग्दैन होला है, अघि त दुई दुई लायो, चार भयो त अन्त। बिस्तारो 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 बिस्तारो। यो अन्तिम सर्ट है अब यो अन्तिम। यहाँ माथि अब म चाहिँ यहाँ माथि चढ्दैछु। घन्टा यो त कतापट्टि उल्टा पो भएछ।
टेबल अलिक सार्नुपर्छ होला है उँधो।
यस्तो चाहिँ।
दिनु न। यो अलिकति उता।
यस्तो त दाँत्या पो छ त, कि सरेको हौ यो त?
र अहिले चाहिँ 8 नाघिसकेको छ। 8 नाघिसक्दा चाहिँ अहिले तिनटै पोस्ट लगाइसकेको छ है। ठोकठाक हुँदैछ हो। अलिकति उब्रेको छ मसला। यो चाहिँ क्याप लाउने अरे हो। यहाँ बैदार हो, बैदार एकदम। ओ बैदार, के गर्नुपर्ने उब्रेको?
कहाँ त्यो टेपहरू?
उब्रेको के गर्नु?
तपाईँले?
टेप?
बोरीबाट निकाल्नु त।
के को टेप?
टेप हो। टेप।
यहाँ चाहिँ रितु भाइको दोकान रहेछ है। यहाँनिर उयो पनि रहेछ, कार वास पनि रहेछ हो। अभिक, भिडियोमा आउँछ है अभिक। खोइ हाई गरेको, खोइ हाई गरेको। यहाँ चाहिँ अब दोकानमा चाहिँ अब के के छ, अब यहाँ भित्र पस्ने चाहिँ मेरो चाहिँ एकदम यस्तो हालत भइरहेको छ हो। यहाँनिर प्याज रामभेँडादेखि लिएर है सब कुछ, किसिम किसिमको सबै रहेछ। आएर यो दोकान पनि भिजिट गरिदिनुहोस् तपाईँहरू है। यो बाटो अब रेली जाँदाखेरि है, स्विमिङ पुलमा जाँदाखेरि यो बाटोमा चाहिँ एकदम तपाईँले बजारकै दाममा चाहिँ यहाँनिर पाउँछ है।
एकदम जीएसटी सेएसटी केही छैन। र यी हाम्रो केटाहरू चाहिँ, दाजुभाइहरू चाहिँ अझै पनि खटिरहेको छ हो यहाँनिर। लास्ट रहेको क्यापको लागि हो। यो तल्लो ताला चाहिँ एकदम रेडी छ भने यो माथिल्लो ताला चाहिँ बनाउनुको लागि चाहिँ यहाँ भइरहेछ। एकदम दिनभरि पनि खटेर बेलुका पनि खटिरहेको छ हो। भोलि, ल भोलि एकदम टाइमिङ मिल्यो भने भोलि आइन्छ। र अहिले चाहिँ हामी चाहिँ अब दुईजना चाहिँ लाग्यौँ, अब गाई धुनुपर्ने छ हो गएर, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ लाग्यौँ। भाइहरू चाहिँ अझै पनि गर्दैछ र आजको काम चाहिँ सक्यो, अब भोलि छ हो। अन्त यहाँ सरसँग लाग्दैछु। सर, कस्तो भयो त आज?
एकदम।
यो चाहिँ जति बेला म आउँछु, घरमा आउँछु, त्यति बेला यसलाई बिस्किट चाहिन्छ है, बिस्किट चाहिन्छ यसलाई। यसको मालिकको गोजीमा पैसा छ छैन यसलाई थाहा छैन, जहिले पनि आउँछ, यसलाई बिस्किट दिनैपर्छ। जतिपल्ट बाइक बज्यो त्यतिपल्ट यसलाई बिस्किट चाहिन्छ, यस्तो छ। सेल गरेर पनि अब अहिले चाहिँ घरमा आइपुगेँ है। अब हात खुट्टा धोएर चाहिँ खानासाना खाने हो। र आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यतिमै है इन्ड गर्दैछु है। र नेक्स्ट भ्लगमा भेट्नेछु ल।